असोज 27 गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिषी छवि भण्डारी। आज कार्तिक कृष्ण सप्तमी तिथि सोमबार। आज चन्द्रमा मिथुन राशिमा छन्। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि उनीहरूको लागि आज तपाईँको सोच र निर्णय शक्ति तीव्र हुने देखिएको छ। नयाँ अवसर देखिए पनि हतारिएर निर्णय नगर्नुहोला। हजुरहरूको आज प्रेममा स्पष्टता बढ्ने पनि देखिएको छ, तर बोल्दा संयम रहनु राम्रो हुनेछ। त्यसै गरेर वृष राशि उनीहरूको लागि आज आर्थिक लाभको सम्भावना छ, तर सँगसँगै खर्च पनि बढ्ने देखिएको छ। हजुरहरूको आज परिवारसँग सानो विवाद हुन सक्छ, तर सहनशीलता अपनाउनु राम्रो हुनेछ। त्यसै गरेर आज हजुरहरूको लागि निलो र सेतो रङ शुभ देखिएको छ। मिथुन राशि उनीहरूको लागि ऊर्जा र आत्मबल बढ्ने दिन देखिएको छ। नयाँ काम सुरु गर्नको लागि समय राम्रो देखिएको छ। आज हजुरहरूको आत्मविश्वास बढ्ने, सञ्चार माध्यमबाट फाइदा हुने देखिएको छ। ध्यान र प्रार्थनाले मनमा शान्ति भने ल्याउनेछ। कर्कट राशि उनीहरूको लागि आजको दिनमा केही बेचैनी हुने देखिएको छ। थकानको अनुभूति पनि हुनेछ। त्यसै गरेर हजुरहरूलाई आज विगतका सम्झनामा डुब्नुभन्दा नयाँ सुरुवातमा ध्यान दिनु राम्रो हुनेछ। हजुरहरूलाई आज ध्यान र योगले सन्तुलित राख्नेछ। त्यसै गरेर सिंह राशि उनीहरूको लागि आज मित्र र सामाजिक सम्बन्धमा फाइदा देखिएको छ। आज हजुरहरूको पुरानो योजनामा सहयोगी हातहरू आउने देखिएको छ। त्यसै गरेर आज हजुरहरूले सम्मान पनि प्राप्त गर्नुहुनेछ। अरूको सहयोग स्वीकार गर्नु आज हजुरहरूको लागि राम्रो देखिन्छ। त्यसै गरेर भाग्यले साथ दिने दिन देखिएको छ। कन्या राशि उनीहरूको लागि कामको क्षेत्रमा जिम्मेवारी बढ्नेछ, तर सफलता सँगसँगै आत्मसन्तुष्टि पनि मिल्ने देखिएको छ। वरिष्ठ व्यक्ति वा गुरुको सल्लाह आज हजुरहरूको लागि लाभदायी हुनेछ। त्यसै गरेर तुला राशि उनीहरूको लागि धार्मिक कार्य वा अध्ययनमा मन जानेछ। त्यसै गरेर आज हजुरहरूको ज्ञान र दर्शनमा रुचि बढ्नेछ र आज हजुरहरूलाई यात्राको अवसर पनि मिल्ने देखिएको छ। हजुरहरूले आज भगवान विष्णुको नाम स्मरण गर्नु राम्रो हुनेछ। त्यसै गरेर वृश्चिक राशि उनीहरूको लागि आज आर्थिक वा भावनात्मक विषयमा गहिरो सोच चाहिन्छ। त्यसै गरेर निर्णय गर्नु अघि निकै नै सल्लाह गरेर निर्णय गर्नुपर्नेछ। आज हजुरहरूको लागि गाढा रङका वस्त्रहरू राम्रो हुनेछ। त्यसै गरेर धनु राशि उनीहरूको लागि साझेदारी वा सम्बन्धमा सुधार देखिएको छ। प्रेममा मिठास आउनेछ। त्यसै गरेर समझदारी पनि बढ्ने देखिएको छ। आज हजुरहरूलाई नयाँ काम सुरु गर्नको लागि राम्रो दिन देखिएको छ। मकर राशि उनीहरूको लागि काममा ध्यान केन्द्रित गर्नुहोला। सानो गल्तीले असर पुर्याउन सक्ने देखिएको छ। स्वास्थ्यमा ध्यान दिनुहोला। त्यसै गरेर दिनचर्यामा सुधार ल्याउनु पर्ने देखिएको छ। त्यसै गरेर आज हजुरहरूले भगवान शनिदेवको पूजा गर्नु, भगवान शनिदेवको मन्त्र जप गर्नु राम्रो हुनेछ। कुम्भ राशि उनीहरूको लागि सन्तान पक्षमा राम्रो देखिएको छ। सृजनात्मक कार्यमा मन जाने देखिन्छ। त्यसै गरेर आत्मबल बढ्ने र प्रसन्नता बढ्नेछ। त्यसै गरेर प्रेमी प्रेमिकाको लागि आजको दिन राम्रो देखिएको, सम्बन्ध मजबुत हुने पनि देखिएको छ। मीन राशि उनीहरूको लागि घर परिवारमा खुसी बढ्नेछ, तर खर्च नियन्त्रण गर्नु आवश्यक देखिन्छ। मनमा संवेदना र करुणा पनि बढ्ने देखिएको छ। आज हजुरहरूको लागि घरका ज्येष्ठ सदस्यबाट आशीर्वाद लिनु राम्रो हुनेछ। हजुरहरू कुन राशिबाट हुनुहुन्छ? हजुरहरूको राशि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।